यता रूपक सर निदाउनु भएछ। रूपक सर, तपाईँ निदाउनु भयो जस्तो छ। तपाईँले कुरा बुझ्नु भएको भएन, दाइले भनेको कुरा सुन्नु भएको भएन, तपाईँ निदाउनु भएको थियो।
उहाँको मनगढन्ते कुरा हो, काल्पनिक कुरा, भ्रामिक कुरा, फेक कुरा, यो अफवाह फैलाउने कुरा हो। पसिना आउँदैमा अनिष्ट हुने भन्ने कुरा त्यो सरासर गलत हो। र पसिना आयो भन्ने पनि आयो आएन मतलब छैन, आउँदैमा यो
होइन, तपाईँको पुस्तौँदेखि मान्दै आएको कुरा तपाईँले मान्दिनँ भन्न त मिल्दै मिल्दैन नि, होइन र?
किन मान्ने? त्यसो भए मान्नै पर्छ भने पुस्ता अगाडि पहिला पहिला के के संस्कार थियो तपाईँले मान्नुहुन्थ्यो? पहिला त्यसो भए सती प्रथा थियो, बाउ मर्दा आमा चलाउने परम्परा नि थियो त, त्यसो भए तपाईँ मान्नुहुन्छ? त्यसरी तपाईँ च्यालेन्ज नगर्नुहोस् के।
तिमी बाँच्यौ भने जीवन, तिमी बाँच्दै बाँच्दैन हैन, कोही पनि बाँच्दैन कि टौडामा अझसम्म कोही पनि पौडी खेल्न सक्दैन।
ल सुन्नुहोस्
जो पौडी खेले नि कोही पनि जीवित फर्केको छैन।
मिडिया सर, सुन्नुहोस् सुन्नुहोस्, दोलखामा दक्षिणकालीमा त्यो ढुङ्गालाई हो,
यसलाई गलत भन्ने टौडामा हाम्रै यहीँ चाहिँ नजिकै
ढुङ्गा होइन, मूर्ति भन्नुहोस्, भगवान भन्नुहोस्।
मूर्ति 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 भगवान
त्यो ढुङ्गा हामीले बनाएको, मान्छेले बनाएको, हामीले बनाएको ढुङ्गाको मूर्ति।
प्राणी दुःख प्राणी, यसलाई थाहा नै नरहेछ। दोलखा भीमसिंहको मूर्ति आफै उत्पत्ति भएको भने यसलाई थाहा नै नरहेछ, हामीले बनाएको भने।
ल सुन्नु, जसरी उत्पत्ति होस् त्यसलाई लात्ताले हान्दा अन्त्य हुन्छ, मेरो मृत्यु हुन्छ भनेको छ नि।
दक्षिण कालीको शिला।
उहाँले च्यालेन्ज गरे नि, म हानिदिन्छु, म हानिदिन्छु, दैव बनाऊ आशीर्वाद।
ल ल ल च्यालेन्ज च्यालेन्ज, ल ल कहिले हान्छ?
मलाई त लाग्छ उहाँले जति हिन्दू धर्मको बयान गरे पनि यो हिन्दू धर्म मान्नेहरू जति सबै मूर्ख पाखण्डी नबुझेका अन्धभक्त विश्वास के अरे जे कुरालाई नि विश्वास गर्ने कि आस्था राख्ने खालको जस्तो लाग्छ। हामी
हे प्रभु,
तपाईँले कुन धर्म
चाहिँ कस्तो भने हामी चाहिँ
हे प्रभु, यसलाई ज्ञान दियोस्।
मान्नुहुन्छ त्यो पनि भनिदिनुहोस् त। तपाईँले कुन धर्म मान्नुहुन्छ?
हे प्रभु, हे प्रभु, यसलाई ज्ञान
मूर्ख पाखण्डी नै हुन् कि।
तपाईँले कुन धर्म मान्नुहुन्छ त्यो पनि भनिदिनुहोस् न।
दियोस्।
म
प्रभु, प्रभु ज्ञान दियो, ज्ञान दियो प्रभु,
कुन धर्म मान्नुहुन्छ तपाईँले?
अब मेरो धर्म त मैले आफैले निकाल्नुपर्छ होला सायद।
यसलाई ज्ञान दियो प्रभु, यसलाई ज्ञान दियो।
अहिलेसम्म कुनै पनि धर्म छैन तपाईँको।
यस्तो उहाँले भने जस्तै म हिन्दू धर्म मान्नेको बुवा आमाबाट जन्म लिएँ, तर मैले बुझ्दै बुझ्दै जाँदा होइन होइन दाइ अङ्कल काका तपाईँलाई मैले रेस्पेक्ट गर्छु, मान गर्छु, तपाईँ कुपुत्र नभन्नुहोस्, भगवानै म हो कि, भगवान बाँडी हो मेरो।
ल ल जन्मेको तर कुपुत्र क्या, कुपुत्र, पुत्र भने नि सुपुत्र र कुपुत्र हुन्छ हैन। बाबु तिमीलाई पनि म मान गर्छु। ल हेर त,
तपाईँ भगवान हो?
रूपक बाँसुरीको बाँडी भने भगवान बाँडी हो।
तपाईँलाई भने पछाडि अरूले आएर मानिदिनु पर्ने तपाईँले, तर तपाईँले अरू अरू भगवान
यस्तो पागल पागल।
मलाई पूजा गर्नुपर्छ।
दै देवताहरू मान्नुहुन्न तपाईँ।
त्यो भिमेश्वर पसिना आयो भने त्यहाँ पूजा गरेर राजाले के हुनेवाला छैन, मलाई पूजा गऱ्यो भने सब ठिक हुन्छ,
तपाईँलाई पूजा गर्नु पर्ने सबैले।
बाबु बाबु
गऱ्यो भने ठिक हुन्छ।
दाइ, अब उहाँलाई पूजा गर्नुपर्ने भयो अब आम जनता मिलेर उहाँलाई चाहिँ पूजा गरिसके पछाडि देशमा शान्ति हुने भयो, नत्र
के समस्या घट्छ नेपालमा, के समस्या घट्छ अथवा नेपाली जनतालाई कसरी दुःख छ, के छ कसो छ, यो सबै समस्या समाधान गर्न सक्ने पावर, बुद्धि, शक्ति मसँग छ।
शिलामा पसिना आउँछ, बेला बेलामा आउँछ, देशमा दुर्घटना हुन्छ,
दिनुहोस् त एकचोटि, दिनुहोस् त, दिनुहोस् त। छैन क्या अनिष्ट
अनिष्ट हुन्छ।
अनिष्ट हुन्छ, तर जहिले जहिले पसिना किन आउँदैन?
किन आउँदैन?
किन आउँदैन त?
ल
यस्ता वाहियात कुरा नगर्नु। मान्छे मर्दैन, जन्मेपछि मृत्यु निश्चित छ, मान्छे मर्दैन।
म त्यो लेखेकै छ त।
त्यसलाई त्यो ढुङ्गालाई पूजा गरेर मान्छे बाँच्छ भने
होइन, दुर्घटना हुँदैछ भनेर अग्रिम चाहिँ सूचना चाहिँ अग्रिम केही लक्षण चाहिँ दोलखा भीमश्वर शिलाबाट थाहा हुन्छ भनेर।
त्यसो भए त्यो प्लेन किन चलाएको? त्यसो भए प्लेन रोक्न पर्थ्यो नि त, मान्छे किन मऱ्यो त? समस्यै भयो त त्यसो भए यत्रो।
हो हो प्रत्येक होइन वाइ हेर्दैन बाबु, तिमी जस्तो मूर्खले,
तपाईँ हो हो नभन्नुहोस्, वाहियात कुरा नगर्नुहोस्। जो सुकैले भविष्यवाणी गर, अनिष्ट होस् जेसुकै होस् भनोस्, तर यो समस्या घट्दैछ ल यसो गर्नुपर्छ भनेर समस्या समाधान गर्न सक्ने गरी को चाहिँ बोल्ने को चाहिँ छलफल त्यो मलाई देखाउनु हो।
यस्ता मूर्खहरूले अहिले पनि
तर म बोल्छ, रूपक बाँसुरी बोल्छ, सुन्नुहोस् सुन्नुहोस्, म बोल्छ।
होइन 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 होइन, सुन्नु न, त्यहाँनिर अनिष्ट हुँदैछ, त्यहाँनिर
ए भाइ
मैले त्रिशुलीमा दुईटा बस खस्यो हो, मैले पटक
क्षमा पूजा गर्नु पर्यो भनेर भनिरहेका छन् त।
तिमीले नि
पटक 2-4 वर्ष अगाडिदेखि भनेको थिएँ, बाटो सानो छ, बाटो सानो छ, माथिबाट पहिरो आउँछ अथवा त्यो बाटोमा छेक्ने गरी के यो ढकन टक्क त्यो पहिरो आएको चाहिँ उता खोलामा जाने बनाइदिनु पर्थ्यो कि माथिबाट ढकन होइन होइन त्यो लाउनु पर्थ्यो, अथवा त्यो पहिरो आएर ड्याङ्ग तलै खस्छ, त्यो बसलेरी भएको ठाउँमा खस्छ भने सुन्नुहोस् होइन, त्यो बाटो ठुलो बनाउनु पऱ्यो कि उता खोलासम्म पुऱ्याउनु पर्थ्यो।
सुन सुन्नु सुन, उहाँ यो बाबुलाई एउटा प्रश्न छ, त्यो किन पसिना आउनु त्यो हुनुभयो त, त्योभन्दा अगाडि किन भएन त?
यो सबै हाम्रो कमजोरी। ए गाईको मुत खाने यार अङ्कल काका तपाईँ कस्तो चन्द्रमा के अरे तपाईँ यहीँको यहीँ छ, गाईको मुत खाने गाईको मासु खाने चन्द्रमामा पुगिसक्यो।
ए बाबा हो हो हो, सुन,
भनिसके पछाडि दाइ, जुन पसिना आउनु भनेको साँच्चीकै देशलाई दुर्घटनाको बाटोमा लानु सत्यता नै हो।
सत्य हो, सत्य हो। हाम्रो शास्त्र नै साइन्स हो क्या। जसलाई शास्त्र थियो त्यसलाई चाहिँ इङ्ग्लिसमा नाम परिवर्तन गरेर साइन्स बनाएको हो क्या।
ए
त्यसैले यो सत्य हो, यथार्थ हो होइन। अब कसै कसैले यसलाई सत्य होइन, यथार्थ होइन।
यो राजाबाट क्षमा पूजा हुनुपर्छ भन्ने कुरा रहेछ नि त दाइ।
भूमिपति भनेको चाहिँ पृथ्वीनारायण शाह थिए भने उहाँहरूकै वंश अहिलेसम्म आएको होइन। हामी प्रजा हौँ होइन।
ए
भूमि उहाँलाई चाहिँ मनखावना माता गोरखनाथ बाबाले सुम्पिदिएको हो। तपाईँलाई थाहा नहोला सायद, नेपाल भन्ने यस्तो पवित्र भूमि किनभने शिवजीलाई जब बिहा गर्दा, जुन हाम्रो दाइजो प्रथा बिहा गर्दाखेरि हिमालय पर्वतले शिवजीलाई दाइजो दिएको जग्गा हो क्या। किन पृथ्वीनारायण शाहले समुद्र पारीका राज्यहरू लिनु भएन, किन हिमाल मात्रै लिनु भएन?
ए
त्यहाँ ज्योतिष थियो, शास्त्र थियो, विधि थियो, बुझ्नु भएन? त्यही अनुसार थियो। किनकि त्यो बेलामा तपाईँको पहाड जङ्गल चढेर लडाइँ गरेर त्यो जग्गा लिनुभन्दा पृथ्वीनारायण शाहलाई धेरै सजिलो थियो समथल भूमिमा गएर। तर उहाँले हिमालय हिमाल पर्वत किन छान्नु भन्दा हिमालय पर्वत भनेको देवी देवताको वास गरेको ठाउँ हो।
ए
शाह वंश तिमीहरू चाहिँ यसको पुजारी हो, यो तिमीहरूलाई पूजा गर्न दिएको एउटा सानो जग्गा भूमि हो र यो भूमिमा जन्मिने प्रत्येक नागरिक ब्रह्माका पुत्र ब्राह्मण हुन् भनेका हुन्। तर यसलाई गलत
यता रूपक सर निदाउनु भएछ। रूपक सर, तपाईँ निदाउनु भयो जस्तो छ। तपाईँले कुरा बुझ्नु भएको भएन, दाइले भनेको कुरा सुन्नु भएको भएन, तपाईँ निदाउनु भएको थियो। यही प्रश्न तपाईँलाई पनि गर्न चाहेँ मैले। अहिले जुन दोलखा भीमेश्वरको शिलामा पसिना आइरहेको छ र अब देशमा अनिष्ट हुँदैछ भनेर भनिरहेका छन्, अब चाहिँ राष्ट्र अध्यक्षबाट होइन कि भूमि पिताबाट अब पूजा हुनुपर्छ, क्षमा पूजा हुनुपर्छ भनिरहेका छन्। र अब क्षमा पूजा गरिसके पछाडि फेरि राजतन्त्र आउने सम्भावना छ भनेर जनताले एउटा आकलन गरिरहेका छन्। तपाईँलाई चाहिँ के लाग्छ?
अब निदाउँदै गर्दा तपाईँले भन्दै गर्दा निन्द्रै लाग्यो। उहाँ हाम्रो अङ्कलको कुरो सुनेर
ए, उहाँको कुरा सुनेर तपाईँलाई निन्द्रा लाग्यो?
निन्द्रा चाहिँ लाग्यो, तर उहाँको मनगढन्ते कुरा, काल्पनिक कुरा, भ्रामिक कुरा, फेक कुरा, यो अफवाह फैलाउने कुरा हो।
किन?
पसिना आउँदैमा अनिष्ट हुने भन्ने कुरा त्यो सरासर गलत हो। र पसिना आयो भन्ने पनि आयो आएन मतलब छैन, आउँदैमा यो
होइन, तपाईँको पुस्तौँदेखि मान्दै आएको कुरा तपाईँले मान्दिनँ भन्न त मिल्दै मिल्दैन नि, होइन र?
किन मान्ने? त्यसो भए मान्नै पर्छ भने पुस्ता अगाडि पहिला पहिला के के संस्कार थियो तपाईँले मान्नुहुन्थ्यो? पहिला त्यसो भए सती प्रथा थियो, बाउ मर्दा आमा चलाउने परम्परा नि थियो त। त्यसो भए तपाईँ मान्नुहुन्छ तपाईँ बाउ मर्दा आमा चलाउने?
होइन होइन, त्यो त गलत नै हो, गलत नै भनिरहेका छौँ नि हामीले।
चेन्ज हुँदै गर्न जानु पर्यो। यस्तो अन्धविश्वास यार वैज्ञानिक हो, कहाँ र कहाँ पुगिसक्यो।
ए, भने पछाडि तपाईँले भीमेश्वरको शिलामा पसिना आउनु
यस्तो यो पसिना आयो, यस्तो गर्यो, यो नाटक हास्यास्पद कुरा हो।
तपाईँ
हाँसो लाग्यो, निन्द्रा लाग्यो मलाई।
विनाशकालीन विपरीत बुद्धि, तपाईँहरू जस्तो मूर्खताको कारणले आज यो देश र पवित्र भूमिलाई कुपवित्र बनाउँदै हुनुहुन्छ क्या। तपाईँलाई हाँस त अवश्य उठ्छ, हाँस त उठ्छ, किनभने तपाईँ आफ्नो दिमागमै हुनुहुन्न, तपाईँ सांसारिक भूमिमै हुनुहुन्न, तपाईँ काल्पनिक दुनियाँमा रमाइराख्नुभएका मान्छे होइन। अब तपाईँलाई के भन्नु क्या,
राजाले पूजा गरेर अनिष्ट विषो हुने रे नहुने रे, अनि पसिना आयो भनेर कहाँ आयो, केमा आयो? त्यो ढुङ्गामा पसिना आएर हुन्छ भने
शिला ढुङ्गा भनेर भन्न मिल्दैन नि तपाईँले। भगवान भगवान भनेर पुजिरहेका छन्, तपाईँ ढुङ्गो भनेर अपमान गर्न मिल्छ त्यसरी?
त्यो ढुङ्गो हो, ढुङ्गो हो, ढुङ्गो रे।
तपाईँ जस्तो मूर्ख, तपाईँ जस्तो मूर्ख प्राणीहरू, तपाईँ त प्राणी पनि होइन क्या, के भन्नु तपाईँलाई क्या होइन।
ढुङ्गोमा पसिना कसरी आयो, के गरी आयो?
प्राणीको नि सेन्स हुन्छ क्या, आफ्नो मालिकलाई चिन्छ, आफ्नो पितालाई चिन्छ, जसले पालन पोषण गर्छ त्यसको अगाडि नाच्छ खेल्छ क्या। तपाईँ त त्यो प्राणी पनि होइन क्या।
तपाईँले जति भने म मान्दै मान्दैन, म यो विश्वास गर्दै गर्ने हेर्नु
त्यो अब के भन्नु न,
किन मान्नुहुन्न ल, यो स्पष्ट पारिदिनु, किन मान्नुहुन्न तपाईँले चाहिँ?
सर। यो धेरैको ठगी खाने बाटो।
मेरो परम पिताले के भन्नुहुन्थ्यो भने नि होइन, मान्छे बौलाएर सुन्नुहोस्,
हेर्नुहोस्, सुन्नुहोस्, के हो भने यो दोलखा भीमसेन मन्दिर चलाउने बाटो हो। यो मन्दिर चलाउने बाटो हो।
मान्छे बौलायो भने होइन
यो केही पनि अनावश्यक हो। यो राजाले पूजा गरेर हुँदैन, हामीले पूजा गरेर नि हुँदैन। मन राम्रो भयो भने सिधोकै यो सबै हावा कुरो।
भाइ कस्तो मन राम्रो भाइ, तिमी जस्तो पागलपनाको मन राम्रो,
जस्तो मन्दिरमा दाइ सत्कर्म गर्नु, कर्मलाई धर्म सोच्ने मान्छेहरूले यस्ता विश्वास गर्दैन।
तिम्रो मन राम्रो, कर्म नै धर्म हो, सुकर्म गर त्यो नै धर्म हो।
अब मन्दिरमा पसिना आयो राम्रो भन्यो, त्यो भीमसेन दोलखा भीमसेन मन्दिर चलाउने बाटो भयो, त्यो मन्दिरका पुजारी बाँच्यो, मन्दिरलाई हेर्ने समिति बाँच्यो, त्यहाँ मान्छे टन्न लाखौँ लाख गरेर पैसा चढाइदियो भने जस्तो पशुपति
बाउ बा ए बाबा,
त के हो त, के हो त? उहाँले त म मान्दिनँ, यो सब वाहियात हो भने।
त्यसमा तिम्रो आमालाई मान्दैनौ तिमी आमालाई मान्दैनौ।
आमालाई मान्छ, त्यो भगवान भन्ने नदेखा काल्पनिक कुरालाई नदेखा कुरालाई आमा भगवान हो।
आमा को हुन्? आमा को हुन्? तिम्रो आमाले के गर्थे? तिम्रो आमाले त्यो भगवान्लाई पुज्थे होइन, शिर झुकाउँथे होइन? तिमीलाई पाउनुभन्दा अगाडि तिम्रो आमाले कतिचोटि त्यो भगवान्लाई प्रार्थना गरेर तिमी पाएका छौ बाबु, थाहा छ?
तपाईँ कति वर्ष हुनुभयो?
म 52 वर्ष भएँ, म 52 वर्ष भएँ बाबु।
तपाईँलाई थाहा छ?
एउटा कुरा सुन, मैले 52 वर्षको उमेरमा एक वर्ष अगाडि के भनेको थिएँ? प्रचण्डको सरकार ढल्छ भने के त्यो भगवान्ले भनेको थियो भनेर त्यतिकै भने मिल्यो भन्छौ तिमी? रविको मैले 4 महिनादेखि टिक्दैन भनेको थिएँ। यो दोलखा भीमसिंहको पसिना आउने बित्तिकै अनिष्ट हुन्छ भनेर तपाईँहरूकै मिडिया, उहाँहरूकै मिडियामा, लोकप्रिय मिडियामा भनेको थिएँ। सबै कुरा मैले जे जे भनेको थियो।
यो सब हावा, यो तपाईँको कुरा हावा, अरूको कुरा हावा, ज्योतिषको कुरा हावा, पण्डितको कुरा हावा, माताको कुरा हावा, झाँक्रीको कुरा हावा, सबको हावा कुरो। त्यसो भए प्लेन दुर्घटना भयो, उहाँले भन्नुभयो हो हो,
हो हो
पसिना आयो भीमसेनमा दोलखामा
हो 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 हो
प्लेन दुर्घटना भयो। त्यसो भए कसले बतायो त आज प्लेन दुर्घटना हुँदैछ अथवा भोलि यति गते यो प्लेन सौर्य एयरलाइन्सको प्लेन दुर्घटना हुँदैछ, त्यो प्लेन नचलाउनु फेरि नत्र त्यो दुर्घटना भएर मान्छे मर्छ भन्यो। कुनै मूर्खले भन्यो, कुनै मूर्खले भन्न सक्यो?
हो बाबु, ठ्याक्कै यो शास्त्रलाई विश्वास गर भनेको।
भइसकेपछि अगाडिका यो भविष्यवाणी बताउने यो आउरे पाउरेले सबैले के भन्ने हुन् भने यस्तो हुन सक्छ, असरसम्म असर साउन पानी आउन सक्छ भन्ने खालका भविष्यवाणी गरेर यो
ए बाबु, ए बाबु, ए बाबु,
म चाहिँ मान्दैन। हेर्नुहोस्,
तपाईँ भने चाहिँ माता झाँक्री दही देउताहरू मान्नुहुन्न, तपाईँ मान्नुहुन्न?
सुन्नु न, प्लेन दुर्घटना हुन्छ ल तपाईँ
ए मान्ने भए यी यस्ता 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 भुत्लेहरू हुन्छ, यस्ता दिमाग हुन्छ यसको। यसलाई त अब के गर्नु के अब
ए अङ्कल काका यार तपाईँ हात चाहिँ नहाल्नु न, त्यो यो
होइन, हात हाल्ने के तिमीलाई? तिमी जस्तो कसरी कुपुत जन्मायो? तिम्रो मम्मी त यस्तो राम्रो देवी देउता, कसरी तिमी जस्तो कुपुत जन्म्यौ क्या तिमी?
मैले बुढो भएर मात्र है फेरि तपाईँ कति 40 कट्नुभयो, 40 कट्नुभयो।
मैले पनि त्यो नातिको उमेर भएर मात्रै माया गरेँ, मेरो उमेर भइदियो पुवाङ दाँत झर्ने गरेर हान्थेँ।
तपाईँ तर्क राख्नु न,
होइन होइन, झगडा
तर्क राख्दैछु
हात पात नगर्नु,
नगर्नुहोस्,
त, तर्क राख्दैछु त
तर्क राख्नुहोस्,
झगडा नगर्नुहोस्,
बाबु।
तर्क राख्नु।
नै झगडा नगर्नुहोस्, आफ्नो आफ्नो तर्क राख्नुहोस् होइन।
ल कुन चाहिँले भन्छ ल यसको कुरा, ल ल ल ल मिडिया सर ल भन्नुहोस् त, कुन चाहिँले भन्छ ल भोलि यो समस्या हुन्छ, पर्सि यो समस्या, तल यो हुन्छ, यो हुन्छ, फलाना यो हुन्छ, नेपालमा यो गर्दैछ, विश्वमा यो गर्दैछ, अब यो नगरौँ यसो गरौँ शान्ति हुन्छ
यो यो ल आज जनता यो सुनेर कमेन्ट गर्नुहोस्, यो मान्छे सही हुन्छ
होइन, तपाईँ भगवान्ले नभइकन सुन्नु न,
भनेर कसैले भन्न सक्छ? यस्ता हावा कुरा गरेर मुख बाल्ने बाटो काम नगरौँ,
हामी भन्छौँ।
तपाईँको भगवान्ले नै नभनिकन माता झाँक्री जान्ने ज्योतिषहरूले पनि त एउटा अग्रिम जानकारीहरू दिइरहेका हुन्छन्, देशमा यस्तो अनिष्ट हुँदैछ, देशलाई यस्तो ग्रह छ है, यो चाहिँ शान्ति गरेर भनेर भनिरहेका हुन्छन् त।
मुख बाल्ने बाटो काम नगरौँ।
अनि तपाईँले त्यो उसलाई चाहिँ मान्दिनँ भनेर भन्न मिल्छ? तपाईँले मिल्छ?
मिल्छ,
कसरी मिल्छ?
यो मूर्ख प्राणीलाई म यहीँबाट भन्छु, जनता यो चाहिँ कमेन्ट गरेर टिप्पणी गरेर राख्नु, यो मूर्ख प्राणी नि यसो हेर्दैछु मैले, यो 82 भित्र जेल जान्छ, यो मूर्ख प्राणी जेल जान्छ,
82 सालभित्र देख्नुभयो त, तपाईँ त जेल जाँदै हुनुहुन्छ अरे, देख्नुभयो?
भित्र यो जेल जान्छ, यो कस्टडीमा जान्छ, जेल जान्छ। अनि त्यो बेला भगवान्लाई सम्झिन्छ, मूर्ख प्राणी तेरो मैले भाग्य हेरिसकेँ, त्यो जेल जान्छ।
आखिर उहाँले भनेको कुरा मिल्यो भने चाहिँ तपाईँ के गर्नुहुन्छ ल?
लेखेर राख्नुहोस् है जनता, लेखेर राख्नुहोस्। यसको नाम के रे? यो बाबुको नाम के? बाँसुरी, रूपक बाँसुरी।
रूपक बाँसुरी।
बाबु तिमीलाई हान्ने भए दुई चार थप्पु बाबु, ख्याल गर है, जेलै जान्छौ बाबु तिमी।
जेलै जान्छ। के कारणले जान्छ ल? अब स्पष्ट पार्न अन्धविश्वासमा यो भ्रममा नपर्नु।
मैले भनेको थिएँ, अब अन्धविश्वास हो कि होइन जनता, प्लिज प्लिज सक्दो।
मैले गलत काम गर्यो भने, गलत काम गर्यो भने जेल जाने होला, अथवा राम्रो काम गर्यो भने फसाउने होला।
अनि यसको कुमति आउँछ, यसले यो पवित्र स्थानमा आएर, यो पवित्र भूमिमा आएर कुपवित्रको कुराहरू गरेछ, यो जेल जान्छ, भगवान्ले यसलाई सजाइदिन्छ, एक दिन भए पनि यो जेल जान्छ, कसरी बस्छ होइन। सुन्नुहोस्, यो
ए एक दिन होइन, पटक पटक हामी 21 चोटि पढिसक्यो, 50 चोटि पुग्न सक्छ।
मूर्ख प्राणी हो होइन।
यो
होइन होइन, अलिकति यो तरिका भएन,
होइन, जनता
भएन भएन,
अलिकति। होइन होइन, सुन्नु न, सुन्नु न,
टिपेर राख्नुपर्छ। होइन होइन होइन, जनताले टिपेर राख्नुपर्छ। मैले भनेको छु नि यो मान्छे जेल जान्छ भनेर।
होइन ठिक छ उहाँको।
प्लिज जनता सक्दो सेयर गर्नुहोस् होइन, अनि तपाईँहरूले सेभ पनि गरेर राख्नुहोस्, कमेन्ट पनि गर्नुहोस्। यो मान्छे 82सम्म जेल गएन भने म झुन्डेर मर्छु। ल
जेल त गइहाल्छ नि, जेल त गइहाल्छ।
अब
हेर त, अब पुग्छ भनेर डरैले अहिले त जेल गइहाल्छ नि भन्न थाल्यो।
अब अब सुन्नु न, एउटा तपाईँले पनि आफ्नो तर्क राख्न पाइयो, उहाँले पनि उहाँको तर्क राख्न पाइयो होइन।
मूर्ख प्राणी, बुद्धि आओस् तेरो। म भगवान्सँग, श्री पशुपतिनाथसँग तिमी जस्तो कुबुद्धि लागेका मान्छेहरूलाई सुबुद्धि दिउन्।
अनि के मैले मान्दिनँ परि तपाईँहरूले?
हे पशुपतिनाथ, हे भगवान्, सुबुद्धि देऊ, यसलाई बाटो देखाऊ। यो मूर्ख छ, यो प्राणी छ। हामी कुनै पनि मूर्खलाई होइन त्यो सजाय देऊ भन्दैनौँ। हामी कुनै पनि मूर्खलाई होइन ज्ञान देऊ, अँध्यारोमा परेकाहरूलाई उज्यालो
मलाई हाँसो लाग्यो।
होइन
बाटो देऊ भन्छ
तपाईँ अन्धविश्वासमा नपर्नु के? तपाईँ हुन त बुढा मान्छे हो, पहिलाको बुढाखाडा हुन्, पहिलाका कुराहरू तपाईँलाई पुर्खाहरूले सिकाएको कुरा मन पर्ला।
होइन। बुढा 7 वर्षको बच्चा, बाबु बाबु बाबु
हामी चाहिँ काटछाट गर्ने मान्छे हौँ है, हामी काटछाट गर्छौँ, पुर्खाले जे सिकायो त्यही गर्दैनौँ हामी।
होइन, पुर्खादेखि मान्दै आएका छन्, दै देवताहरू मान्दै आएका छन्, तर तपाईँले मान्दिनँ भनेर भन्न मिल्छ? तपाईँले किन मान्दिनँ भनेर भन्नुभयो? दोलखामा भीमेश्वरको शिलामा पसिना आएकै होइन, त्यो वाहियात हो, त्यो कमाइ खाने भाँडो बनाउनु।
त्यो मन्दिर चलाउने बाटो हो के? मन्दिर चलाउने बाटो हो,
तपाईँ माफी माग्नुहोस् एकचोटि, माफी माग्नुहोस्, माफी माग्नुहोस् एकचोटि।
माफी माग्नुहोस्, देश र जनतासँग माफी माग्नुहोस्।
राजाले पूजा गर्नुपर्छ रे।
बाटामा भेट्दा जनताले फेरि थप्पड नहानु, नकुटुन् तपाईँलाई। अलिकति राम्रो यता क्यामेरातिर फेस देखाउनु त यो बाबुको जनताले फेरि यो बाबुलाई नथुकुन् है, प्लिज प्लिज।
ल,
तपाईँ 82% भन्दा बढी होइन बौद्धिक सनातन हिन्दू धर्म भएको देश यो।
आम जनताले
त्यति मात्रै नभएर हिन्दू परिवारबाट जन्मिनु भएको तपाईँको आमाले सिन्दुर र टिका कहिले पनि छोड्नु भएन। तपाईँ इतिहास पल्टाएर हेर्नुभयो भने नि विश्वको सबैभन्दा पहिलो पुरानो चर्च रोममा बनेको छ, इटालीको रोममा। त्यहाँ पनि मदर मेरियाको निधारमा टिका छ बाबु, जिसस क्राइस्टको टुप्पी छ। That mean यो धर्म भनेको पृथ्वीको सुरुवात जब भयो तबैदेखि सुरुवात भएको धर्म हो, जसको तिथि मिति कुनै पनि छैन। अरू सबै धर्मको गते मिति तिथि सबै छ, तर यो संसारको एउटै मात्र धर्म हो, त्यो धर्म हो हिन्दू धर्म, जसको तिथि मिति केही पनि छैन।
तर मलाई त लाग्छ उहाँले जति हिन्दू धर्मको बयान गरे पनि यो हिन्दू धर्म मान्नेहरू जति सबै मूर्ख पाखण्डी नबुझेका अन्धभक्त विश्वास के अरे जे कुरालाई नि विश्वास गर्ने कि आस्था राख्ने खालको जस्तो लाग्छ। हामी
हे प्रभु,
तपाईँले कुन धर्म
चाहिँ कस्तो भने हामी चाहिँ
हे प्रभु, यसलाई ज्ञान दियोस्।
मान्नुहुन्छ त्यो पनि भनिदिनुहोस् त। तपाईँले कुन धर्म मान्नुहुन्छ?
हे प्रभु, हे प्रभु, यसलाई ज्ञान
मूर्ख पाखण्डी नै हुन् के।
तपाईँले कुन धर्म मान्नुहुन्छ त्यो पनि भनिदिनुहोस् न।
दियोस्।
म
प्रभु, प्रभु ज्ञान देऊ, ज्ञान देऊ प्रभु,
कुन धर्म मान्नुहुन्छ तपाईँले?
अब मेरो धर्म त मैले आफैले निकाल्नुपर्छ होला सायद।
यसलाई ज्ञान देऊ प्रभु, यसलाई ज्ञान देऊ।
अहिलेसम्म कुनै पनि धर्म छैन तपाईँको।
यस्तो उहाँले भने जस्तै म हिन्दू धर्म मान्नेको बुवा आमाबाट जन्म लिएँ, तर मैले बुझ्दै बुझ्दै जाँदा होइन होइन दाइ अङ्कल काका तपाईँलाई मैले रेस्पेक्ट गर्छु, मान गर्छु, तपाईँ कुपुत्र नभन्नुहोस्, भगवानै म हो कि, भगवान बाँडी हो मेरो।
ल ल, जन्मेको तर कुपुत्र क्या, कुपुत्र, पुत्र भने सुपुत्र र कुपुत्र हुन्छ होइन बाबु। तिमीलाई पनि म मान गर्छु। ल हेर त,
तपाईँ भगवान हो?
रूपक बाँसुरीको बाँडी भने भगवान बाँडी हो।
तपाईँलाई भने पछाडि अरूले आएर मानिदिनु पर्ने तपाईँले, तर तपाईँले अरू अरू भगवान
पागल पागल।
मलाई पूजा गर्नुपर्छ।
दै देवताहरू मान्नुहुन्न तपाईँ।
त्यो भीमेश्वर पसिना आयो भनेर त्यहाँ पूजा गरेर राजाले के हुनेवाला छैन, मलाई पूजा गऱ्यो भने सब ठिक हुन्छ,
तपाईँलाई पूजा गर्नुपर्ने सबैले।
बाबु बाबु,
गऱ्यो भने ठिक हुन्छ।
दाइ अब उहाँलाई पूजा गर्नुपर्ने भयो, अब आम जनता मिलेर उहाँलाई चाहिँ पूजा गरिसके पछाडि देशमा शान्ति हुने भयो, नत्र
के समस्या घट्छ नेपालमा, के समस्या घट्छ अथवा नेपाली जनतालाई कसरी दुःख छ, के छ कसो छ, यो सबै समस्या समाधान गर्न सक्ने पावर बुद्धि शक्ति मसँग छ। मैले सिकाइदिन्छु, मलाई पूजा आजा गर्नुपर्छ भन्ने छैन।
तपाईँले आजसम्म के के गर्नुभयो देशको लागि भन्नुहोस्?
के के गर्नुभयो एकचोटि भनिदिनुहोस् त,
देशको लागि
यस्ता
भनिदिनुहोस् त,
केसम्म गर्नुभयो तपाईँले?
अन्धविश्वास भ्रामिक समाचारहरू यो आयो भन्दैमा हामीले मान्दैन पर्ने यार।
भनिदिनुहोस् त। कसको भविष्यवाणी गर्नुभयो, के के गर्नुभयो, कति दुखी गरिबलाई सहयोग गर्नुभयो?
त्यो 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 भीमेश्वरलाई पूजा गर्दैमा, त्यो ढुङ्गालाई पूजा गर्दैमा प्लेन दुर्घटना नहुने भए बस किन खस्यो? अनि पूजा गरेको थियो होला नि त पहिला भने, अहिले किन समस्या घट्यो त भने बार बार पूजा गर्न पर्छ।
ए प्रभु,
तपाईँ कस्तो वाहियात कुरा। त्यसो भए त प्रत्येक नेपालीले मन्दिरमा गएर पूजा गरेकै छ हो, घटना घटेको घटै छ नि त। त्यसमा किन अन्त गरेन तपाईँको भगवान्ले?
होइन,
तपाईँको भगवान्ले ढुङ्गा, यहाँ सुन्नुहोस् एउटा कुरो, ढुङ्गालाई
तपाईँले कुरा नबुझ्नु भएको कि के हो होइन? भिमेश्वर शिलामा यथार्थ साँच्चीकै पसिना आउँछन् र पुर्खादेखि नै मान्दै आएका छन् र तपाईँले अचम्मको कुरो गर्नुभयो, अनौठो कुरो गर्नुभयो। तपाईँले यो पसिना आउनु भनेको वाहियात हो, बेकार हो भनेर भन्नुभयो तपाईँले।
ए पसिना तपाईँको निधारमा नि आइरह, उहाँको निधारमा नि आइरह, मेरो निधारमा नि आइरह, मेरो यहाँ काखीमा नि आइरहेको छ,
सायद तपाईँको
तर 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 मूर्तिमा आउँदैन।
यहाँ नि आइरहेको छ, तालपरि जहाँ पनि आउँछ, गर्मी भए आउँछ,
तर
ए बाबा होइन,
अथवा
त्यही शिलामा पसिना आयो, अब देशमा अनिष्ट हुँदैछ।
उहाँलाई एउटा प्रश्न गरौँ, उहाँलाई एउटा प्रश्न।
सुन्नु न, सुन्नु, त्यही शिलामा पसिना आयो, अब देशमा अनिष्ट हुन्छ र तपाईँको बुवा आमा दिदी बहिनी दाजुभाइले भनेर भन्छन्, तर तपाईँले चाहिँ नमान्नुको कारण चाहिँ के?
पसिना आएर अनिष्ट हुने भन्ने यो अफवाह कुरो, यो वाहियात कुरा हो, मान्दैन मान्दैन, यो वाहियात कुरा हो। हेर्नुहोस् काका, तपाईँले
जति जति सालमा होइन पसिना आयो त्यति सालमा देशमा ठुलो ठुलो दुर्घटना भयो होइन। त्यो उहाँको पुर्खादेखि मान्दै आउनु भएको होइन।
सुन्नुहोस्, अलि राम्रोसँग सुन्नुहोस्, उहाँको कुरा अलि राम्रोसँग सुन्नुहोस्।
72 सालमा लास्ट अन्तिमको हुन्छ, अब धेरै टाढाको नभनौँ होइन, त्यो बेलामा पनि पसिना आयो भयो हो। अनि सधैँ किन पसिना आउँदैन त दोलखा भीमसेनको?
हो,
उहाँलाई प्रश्न गर्ने, प्रत्येक गर्मी महिनामा आउनुपर्ने हो नि त पसिना, सधैँ किन आउँदैन त? यस्तै जब देशमा ठुला ठुला घटना हुन्छ तब मात्रै आउँछ। किन? ल यसको प्रश्नको जवाब दिनुहोस् त।
किन आउँछ रूपकजी, दिनुहोस्, किन आउँछ पसिना?
पागल प्राणी, मूर्ख प्राणी, पागल प्राणी,
बेला बेलामा मात्रै किन आउँछ र देशमा किन अनिष्ट हुन्छ?
पागल प्राणी, मूर्ख प्राणी, यसको जवाब दिनुहोस् त।
जे पाए त्यही नबोल्नुहोस् है काका। मुख कि थुतुन्नु कि मुतुन्नु आफ्नो ठाउँमा राख्नुपर्छ।
तपाईँ बाबु तिमीलाई त नि यसरी ज्याम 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 हान्नु पनि, तर के गर्नु, मेरो नाति जस्तो होइन, त्यसैले चुम्मा खान्छु बाबु होइन, तर झ्याम झ्याम चाहिँ हान्दिनँ म, शान्तिप्रेमी शिवभक्त मान्छे होइन।
तपाईँलाई मैले मानेको
तर तिमीलाई सुबुद्धि आओस् होइन, तिमी जेल नजाऊ, भगवान्सँग क्षमा माग होइन, पूजा गर।
रूपकजी, तपाईँलाई उहाँले गरेको प्रश्न खोइ त, शिलामा पसिना आउँछ, बेला बेलामा आउँछ, देशमा दुर्घटना हुन्छ,
खै दिनुहोस् त, एकचोटि दिनुहोस् त, दिनुहोस् त। छैन क्या अनिष्ट
अनिष्ट हुन्छ।
अनिष्ट हुन्छ, तर जहिले जहिले पसिना किन आउँदैन?
किन आउँदैन?
किन आउँदैन त?
ल
यस्ता वाहियात कुरा नगर्नु। मान्छे मर्दैन, जन्मेपछि मृत्यु निश्चित छ।
त्यो लेखेकै छ त
मान्छे मर्दैन, त्यसलाई त्यो ढुङ्गालाई पूजा गरेर मान्छे बाँच्छ भने
होइन, दुर्घटना हुँदैछ भनेर अग्रिम चाहिँ सूचना चाहिँ, अग्रिम केही लक्षण चाहिँ दोलखा भीमेश्वर शिलाबाट थाहा हुन्छ भनेर।
त्यसो भए त्यो प्लेन किन चलाएको? त्यसो भए प्लेन रोक्न पर्थ्यो नि त, मान्छे किन मऱ्यो त?
त्यस्तो
समस्यै भयो त त्यसो भए यत्रो।
हो। प्रत्येक होइन वाइ हेर्दैन बाबु, तिमी जस्तो मूर्खले,
तपाईँ हो हो नभन्नुहोस्, वाहियात कुरा नगर्नुहोस्। जो सुकैले भविष्यवाणी गर, अनिष्ट होस् जेसुकै होस् भनोस्, तर यो समस्या घट्दैछ ल यसो गर्नुपर्छ भनेर समस्या समाधान गर्न सक्ने गरी को चाहिँ बोल्ने को चाहिँ छल त्यो मलाई देखाउनु हो।
यस्ता मूर्खहरूले अहिले पनि
तर म बोल्छ, रूपक मासुरी बोल्छ, सुन्नुहोस् सुन्नुहोस्, म बोल्छ।
होइन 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 होइन, सुन्नु न, त्यहाँनिर अनिष्ट हुँदैछ, त्यहाँनिर
ए भाइ
मैले त्रिशुलीमा दुईटा बस खस्यो हो, मैले पटक
क्षमा पूजा गर्नु पर्यो भनेर भनिरहेका छन् त।
तिमीले नै
पटक 2-4 वर्ष अगाडिदेखि भनेको थिएँ, बाटो सानो छ, बाटो सानो छ, माथिबाट पहिरो आउँछ, अथवा त्यो बाटोमा छेक्ने गरी के यो ढकन टक्क त्यो पहिरो आएको चाहिँ उता खोलामा जाने बनाइदिनु पर्थ्यो कि माथिबाट ढकन होइन होइन त्यो लाउनु पर्थ्यो, अथवा त्यो पहिरो आएर ड्याङ्ग तलै खस्छ, त्यो बसलेरी भएको ठाउँमा खस्छ भने सुन्नुहोस् होइन, त्यो बाटो ठुलो बनाउनु पऱ्यो कि उता खोलासम्म पुऱ्याउनु पर्थ्यो।
सुन सुन सुन, उहाँ यो बाबुलाई एउटा प्रश्न छ, त्यो किन पसिना आउनु त्यो हुनुभयो त, त्योभन्दा अगाडि किन भएन त?
यो सबै हाम्रो कमजोरी। ए गाईको मुत खाने यार अङ्कल काका तपाईँ कस्तो चन्द्रमा के अरे तपाईँ यहीँको यहीँ छ, गाईको मुत खाने गाईको मासु खाने चन्द्रमामा पुगिसक्यो, के कुरा गर्नुहुन्छ
ए बाबा हो हो हो, सुन,
त्यो
तपाईँहरू?
हो यस्तै
भनेपछि अब गाईको मुत नखाने
गाईको मुत खानेको बुद्धि कुबुद्धि यस्तै हो।
यो मूर्ख प्राणीलाई, यो मूर्ख प्राणीलाई के थाहा छ?
गाईको मासु खाने मान्छे चन्द्रमामा पुगिसक्यो भन्छन्।
त्यो चन्द्रमामा पुग्नेहरूले नि गाईको मुतै खान्छन् क्या। प्रत्येक दबाई गाईको मुतबाट बन्छ होइन। गाईको मुत भनेको यति पवित्र हो होइन। गाईको मुत किन सानो गौतको रूपमा राखेर खाइन्छ भन्दाखेरि त्यसले भएका जे शरीरमा भएका ससानो कीटाणुहरू, एन्टिभाइरसहरूलाई मार्छ होइन, छर्क्यो भने मार्छ। तपाईँको इभन तपाईँको कुनै पनि यो फालफुल बोटमा किरा लागेको छ भने गाईको मुत छर्क्यो।
तपाईँको अन्धविश्वासलाई चाहिँ कहिले मार्ने त काका? तपाईँको अन्धविश्वासलाई चाहिँ कहिले मार्ने त?
कहिले मेरो अन्धविश्वास
तपाईँ माथि भएको अन्धविश्वास प्लस अरूलाई यस्तो भ्रम फैलाउनेको त्यो बरु तपाईँ खानुहोस्, तपाईँको मारोस्।
बाबु, बाबु जबसम्म यो सृष्टि रहन्छ तबसम्म मेरो अन्धविश्वास होइन कि मेरो विश्वास मर्दैन, तर तिम्रो अन्धविश्वास मर्छ। किनभने तिमी अहिले पनि साउथ इन्डियामा जाऊ, जहाँ चाहिँ धेरै धर्म मान्छ, त्यहाँका डक्टरहरूले अपरेसन गर्नुभन्दा अगाडि पात्रो हेरेर, तिथि मिति हेरेर किन अपरेसन गर्छन् बाबु? यो भन्ने किन किन किन?
होइन, ठिक छ।
त्यो त समय हेरेर गर्ने हुन्छ नि त,
यो
माइकल ज्याक्सनको बिफी जस्तो के अरे फोटो खिच्न त माइकल ज्याक्सनको छाया किन आयो?
समय मिलाएर।
साइन्सले भूत छैन भने अहिले त भूत छ भनेर मान्न थाल्यो नि त, किन मान्यो? ल भन्नुहोस् बाबु।
म रूपकजीलाई म एउटा प्रश्न, तपाईँले भन्नुभयो दै देवताहरू यो सब भ्रामिक हुन्, यो प्रचारबाजी मात्रै हुन् भनेर भन्नुभयो होइन, यो किन चाहिँ तपाईँलाई चाहिँ त्यस्तो किन लाग्छ?
हो हो हो, 100%। किनभने यो घटना घटिरहन्छ। हेर्नुहोस्, आज त्यो मन्दिरलाई पूजा गर्दैमा पनि त्यो घटना रोकिने होइन। हेर्नुहोस्, सिधा कुरो, राजाले गरोस् अथवा मैले गरौँ अथवा तपाईँले गरौँ उहाँले गरेर गरौँ, घटना घट्छ घट्छ, घटिरहेको छ, अन्त्यै हुँदैन।
पसिना पनि आइरहेको छ भनायो तपाईँको, पसिना पनि आइरहेको छ, घटना पनि घटिरहेको छ भनायो।
त्यो पसिना आफ्नो आसको मतलब यो हावा कुरो हो, यो म मान्दैन।
उहाँलाई फेरि फेरि सोधिदिनु न, फेरि एउटा प्रश्न, किन जब जब दुर्घटना हुन्छ त्यो बेला मात्रै पसिना आउँछ?
तपाईँ घटना घटिरहन्छ नि के, जन्मेपछि मृत्यु निश्चित, जन्मेपछि मृत्यु निश्चित छ, एउटा न एउटा कारणले मान्छेको मृत्यु हुन्छ।
ए बाबु बाबु, ए बाबु, यता सुन्न सुन न बाबु, किन अरू बेला अरू सालमा पसिना आएन?
भन्नु,
जब जब यो देशमा समस्या आउँछ, ठुलो ठुलो घटनाहरू हुन्छ, त्यो बेला मात्रै किन पसिना आउँछ? यसको जवाब देऊ त। प्रष्ट दर्शकवृन्दले, तपाईँहरूको लोकप्रिय मिडियाबाट दर्शकवृन्दले बुझ्ने हिसाबले यो प्रश्नको जवाब दिनुहोस्। त्यति बेलासम्म म मौन बस्छु।
यस्ता अन्धविश्वास
ल ल रूपकजी,
ल म मौन बस्छु।
उहाँको मनगणन्ते कुराको मैले उत्तर दिइराख्नुपर्छ भन्ने जरुर छैन।
किन किन
के दिने मैले हावा कुरो गफ उत्तर दिनुपर्छ। म सत्य गफ दिने मान्छे हो, सत्य बोल्ने मान्छे हो।
कस्तो आएको कुरा? सत्य के हो भनेर प्रमाणित गरिदेऊ न।
मेरो बाणी भने सबल हो, भगवान् बाणी हो।
ल अझसम्म ल एउटा कुरा
तपाईँलाई मैले भनिसकेँ, मैले जे बोल्छु सत्य बोल्छु। आज नबुझे पनि तपाईँहरू, अब तपाईँ त मरेर गइसक्यो, भोलिको दिन अरूले बुझ्छ क्या, अरूले बुझ्छ, लाखौँ करोडौँ यो विश्वले बुझ्छ। मेरो बोली सुन्यो भने तपाईँको यो विश्वले मलाई जुन देशमा जान नि भिसा ढ्वाक्क हान्छ, 100% हो।
ओहो, यो देश, यो बाबुलाई, यो बाबुलाई, यो बाबुलाई
म मान्छे भनेको यो अन्धविश्वास गर्ने मान्छेले मलाई बुझ्दैन।
होइन, ठिक छ, तपाईँ अन्धविश्वास गर्ने मान्छेहरूको कुरा नसुन्नुहोस् तपाईँ, होइन? तपाईँमा एउटा सत्यता होला, तर तपाईँकै बुवा आमा दिदीबहिनीले त्यो धर्म मान्छन्, तपाईँले चाहिँ दै देवताहरू मान्छन्, तपाईँले चाहिँ मान्दिनँ भन्नुको कारण चाहिँ के हो? उहाँले भन्नुभएको थियो अघि कुपुत्र भनेर, साँच्चीकै तपाईँ कुपुत्र नै हो?
जस्तो देशमा कानुन छ, देशमा कानुन छ, तपाईँ हो भने नरमाउनु।
हो हो त,
देशमा कानुन छ, बेला बेलामा देशमा कानुन हुँदा पनि मान्छे मार्ने, झैझगडा गर्ने, हत्या हिंसा गर्ने, बलात्कार भ्रष्टाचार गर्ने छन् नि, कुबुद्धि गर्छन् नि मान्छेले। त्यसले धर्म कहिले पनि गरेन नि। कानुन भन्ने नि धर्म हो नि त, मान्यो भने होइन हो। हिन्दू धर्म छ नि, म किन मान्दैन भन्नाले हिन्दू धर्मको विधान छ नि, त्यो विधान जस्तो उहाँ हिन्दू धर्म भनेर म मक्क पर्छन्।
होइन, तपाईँले नमान्न पायो, विरोध त गर्न पाएन नि त भने, होइन?
सुन्नु सुन्नु सुन्नु, कुरा नकाट्नु, कुरा नकाट्नु न यार दाइ, यार तपाईँ कुरा नकाट्नु, विरोधमा सिरोध कुरा नकाट्नु न तपाईँ।
तपाईँले नमान्न पायो, विरोध गर्न पाइन्छ यसरी? तपाईँले भीमेश्वरको शिलामा पसिना आयो भन्दा तपाईँले नमान्ने, त्यो वाहियात कुरा भन्ने, यो धर्म प्रचार हो भनेर भन्ने तपाईँले?
तपाईँ बिचमा पक्का किन बोले? तपाईँ किन बिचमा पक्का बोले? मैले भन्नु खोजेको हिन्दू धर्मको विधान छ, उद्देश्य छ नि। हिन्दू धर्म पहिलाको पुर्खाहरूले राखे नि, पुर्खाहरूले राखे नि, त्यो विधान मान्नेवाला कोही पनि छैन।
यो ट्याप्सिङहरूको बनाएको क्या, ट्याप्सिङको बनाएको त,
तपाईँ ट्याप्सिङ हो?
ट्याप्सिङ ट्याप्सिङ
तपाईँ ट्याप्सिङ हो?
कस्तो त्यो ट्याप्सिङ भने मैले बुझ्दैन।
ट्याप्सिङ भनेर मान्छे झुलेर थियो नि, हो त्यो ट्यापेहरू हुन्छ नि, ट्यापे हो, ट्याप्सिङ।
अनुहारले बताउँछ, अनुहारले बताउँछ। हेर्नुहोस्,
अनुहारले त बताइहाल्छ नि, कपालले पनि बताउँछ है।
होइन कपाल त हामी साधना गर्ने मान्छे हो,
उसको बोली साधना गर्छ यस्तो मान्छेले जसले भगवान् छैन। के को साधना गर्छौ बाबु तिमीले एकचोटि राम्रोसँग भन त।
नदेखे भगवान् मान्ने कस्तो मूर्ख हो तपाईँ। भगवान् भनेको हो के हो तपाईँलाई थाहा छ? ल भन्नुहोस् त को?
भगवान् भने अदृश्य के अरे एउटा अदृश्य शक्ति हो जसले यो पृथ्वी चलाइराखेको छ, तिमी हामीलाई जन्म दिइराखेको छ, आज बोल्न सिकाएको छ, तिमी हामी सक्षम छौँ, तिम्रो खुट्टा सधैँ छ।
खै मैले त प्रत्येक दिन भगवान् भेटिरहेको छु, देखिरहेको छु।
कहाँ कहाँ भेटेछ?
यो अन्धविश्वासीहरूले देख्दैन, हिन्दू धर्मवालाले देख्दैन।
कहाँ कहाँ देखेछ?
मैले भगवान् देखिरहेको
कहाँ देख्नुभयो तपाईँले? कहाँ देख्नुभयो भगवान?
कहाँ देखेछ? एउटा तस्बिर खिचेर ल्याऊ त।
कहाँ?
ऊ त्यो सूर्यको प्रकाश आइरहेको त्यो भगवान् हो मेरो लागि। उनले गर्दाखेरि म बाँचिरहेको छु। ऊ को हो के हो थाहा छैन मलाई।
तपाईँ भगवान नै मान्दिनँ भन्दै हुनुहुन्छ, तपाईँ भगवानको नाम लिँदै हुनुहुन्छ तपाईँ।
भने सूर्यलाई किन मान्छे त? सूर्य भगवान हो कि होइन?
ल त्यो भगवानै होइन सूर्य, ल त्यसो भए भगवानै होइन त्यो, तर त्यसको आवश्यकता मलाई छ, सूर्यको आवश्यकता मलाई छ के, त्यो कारणले मैले मान्छु।
किन होइन? ल ल ल, यो पागल हो क्या, यो पागल हो। यस्तो पागलसँग भाइ, यस्तो पागलहरूसँग।
त्यो भएन भने न म बाँच्छु, न यस्तो अन्धविश्वासी दाइ काका बाँच्छन्, न तपाईँ बाँच्छ।
अनि उहाँ भगवान हो कि होइन?
उहाँले गर्दा यो प्रकृति बाँचेको छ, यो बिरुवा बोट बिरुवा
ल ल, भर्खरै भगवान भन्यो है।
यो सृष्टिकर्ता चाहिँ को हो भनेर भनिदिनुहोस् त।
जनावर बाँचेको छ, म बाँचेको छु।
यो सृष्टि कसले गर्यो?
सृष्टिकर्ता चाहिँ को हो ट्याक्कै भन्नुहोस्। सृष्टि चाहिँ कसले गर्यो?
साइन्सले के भनेछ बाबु?
यो सृष्टि कसले गर्यो यसको उत्तर छैन।
साइन्सले के भनेछ?
साहिलले भन्नुहोस्, तपाईँको भगवान्ले भन्नु मतलब होइन।
ल ल, अब यो मान्छे पागल नभए के?
यो सृष्टि कसरी भयो के गर्यो थाहा भएन। हामी यो सृष्टिमा जन्मेको।
न त यसले साइन्सलाई मान्छ, न त यसले धर्मलाई मान्छ, न त यसले साइन्सलाई मान्छ, न यसले धर्मलाई मान्छ भने यो बाबु पागल।
यसको उत्तर खोज्न खोज्यो भने तपाईँको यो दिमाग सड्किन्छ काका, तपाईँ बौलाउँछ, तपाईँको तार चुटिन्छ।
यसलाई होइन होइन बाबु, बाबु तिमी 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 बाबु, म डक्टरलाई भनिदिन्छु एकचोटि
यो सृष्टि कसले गर्यो थाहा छैन, तर हाम्रो जन्म यो प्रकृतिमा भयो, यो पृथ्वीमा भयो।
कसरी भयो कि कसरी भयो?
कसरी भयो? बाबाले गरे अनि भयो।
क्या यस्ता पागलहरूसँग के के सोध्छौ भाइ?
कसरी भयो? यस्तो अनावश्यक कुरो नसोध्नु नि। अनि कसरी जन्म भयो भन्ने सोध्ने क्वेसन नि हो त उहाँले। सृष्टि त हुने त्यही हो नि त। शिवलिङ्ग मन्दिरमा राखिदिएको हुन्छ नि होइन, मन्दिरमा अब यो शारीरिक उसका हुन्छ नि, अब यो अनावश्यक त्यो जन्म त्यही लिङ्गबाट हो र स्त्रीको योनिबाट जन्म हुन्छ भनेर पूजा गर्ने हो।
अनि सृष्टि कसले गर्यो? सृष्टि कसले गर्यो? ओके ओके, लिङ्गलाई पूजा किन गर्छौँ हामीले? ओ अनि सृष्टिकर्तालाई पूजा गर्ने हो कि होइन?
आएको नगर्नु न। अनि
सूर्य त्यसमा भगवान हो कि होइन?
कति ए बुढा तपाईँको बुद्धि त एकैछिन बिर्सिरहेको।
ए
मैले भने त उसलाई हामीले भगवान् मानौँ नमानौँ सूर्यको हामीलाई फाइदा छ। बोट बिरुवालाई हामी भगवान् मानौँ नमानौँ हामीलाई फाइदा छ।
भगवान हो कि होइन? जस तिम्रो आमा बाबु जसले तिमीलाई जीवन दियो त्यसलाई भगवान मान्छौ होइन?
फाइदा तरिकाले मान्छन्।
आमालाई भगवान मान्छौ होइन?
भगवान् भन्नाले हामीलाई हाम्रो सृष्टिकर्ता हाम्रो आमा बाउ हो।
आमालाई भगवान मान्छौ होइन?
हाम्रो आमा बाउको सृष्टिकर्ता अर्को बाबाआमा हुन् भन्ने कुरा हो।
हो, त्यसो भए यो पृथ्वीको सृष्टिकर्ता सूर्य हो, यसलाई भगवान मान्ने कि नमान्ने?
पृथ्वीको सृष्टिकर्ता यो गलत कुरो नगर्नु न। भने ऊ सूर्यले गर्दा हाम्रो यो पृथ्वीको सम्पूर्ण प्राणी बाँचेको छ चाहिँ भन्नु न।
पागल। अनि उहाँ भगवान हो कि होइन?
उहाँले सृष्टि गरेको कुरो नभन्नु न।
जसले तिमीलाई शरीर दियो, जसले
यो बौलाउने कुरो नगरौँ, अरू कुरोमा जाउँला। यो बौलाउँछ, यो सोचे सोचे सब सोच्यो भने बौलाउँछ।
ल ल ल ल, म फेरि तपाईँलाई एउटा प्रश्न गर्छु।
उहाँको यो तार पनि चुँडिन्छ।
पागल प्राणीलाई बुद्धि देऊ।
तपाईँलाई एउटा मेरो प्रश्न, अहिले आम जनताले भनिरहेका छन् राजा आऊ देश बचाऊ भनेर भनिरहेका छन् होइन। अब जस्तै अब दोलखा भीमेश्वरमा पनि एउटा पसिना आयो, राजाबाटै क्षमा पूजा हुनुपर्छ त्यहाँनिर भनेर भनिरहेका छन् होइन। हुन त तपाईँले भन्नुभयो म मान्दिनँ त्यो वाहियात हो, यो भीमेश्वरको प्रचार मात्रै भनेर भन्नुभयो होइन है।
हो, भनेकै हो, भनेकै हो,
तर आम जनताले मानिरहेका छ, तपाईँले मान्नु हुँदैन। तर अर्को कुरा अब त्यहाँनिर भिमेश्वर शिलामा हाम्रो राजाबाट केही पूजाको सामग्री पनि यहाँबाट गइसक्यो।
मान्दैन म।
अब राजा अब केही दिन पछाडि यो अब साइत हेराएर उहाँ पञ्चबली दिन जाँदै हुनुहुन्छ अरे, त्यस पछाडि चाहिँ राज संस्था फर्किने सम्भावना छ भनेर भन्छन् नि, तपाईँलाई चाहिँ के लाग्छ?
त्यो त त्यही स्वार्थ, ज्ञानेन्द्र म फेरि राजा हुन पाउँछु भनेर पूजा गर्न गए मात्र हो, नत्र भने हुनेवाला छैन।
बाबु
उहाँ राजा नै होइन, अहिले राष्ट्रपति राजा छ, प्रधानमन्त्री राजा छ, उहाँ राजा नै होइन।
यो मूर्खलाई के भन्नु
उहाँ त अहिले जनता हो, प्रजा हो, हामी जस्तै एक ताकको राजा थिए।
तपाईँ भनेपछि मान्नुहुन्न?
उहाँको इतिहास अन्त्य भइसक्यो राजाबाट।
बाबु?
अब फेरि राजा भए भने एकछिनको लागि उहाँ हुन्छन्। अब राजै छैन अहिले, जनता जस्तै उहाँले गएर पूजा गर्दा समस्या समाधान हुन्छ भन्ने छैन।
बाबु
समस्या समाधान हुन्छ भने एउटा गरिब झोपडीको जन्मिएको केटो बच्चाले गएर पूजा गरे पनि हुन्छ, हुन्छ।
हुँदैन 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 हुँदैन।
त्यो वाहियात कुरो राजालाई पनि माथि बढाउने कुरा हो यो भने।
भूमिपति भनेको को हो होइन? त्यसैले त्यसो भए तिम्रो आमालाई होइन, तिम्रो आमालाई जन्म दिने आमा मेरो यही हो भनेर अरूले भने पनि हुन्छ?
कस्तो भूमिपति,
यसैको छोरा हो, यसैको पेटबाट म जन्मे हो भने हुन्छ?
यो अनावश्यक कुरा होइन। इतिहासमा के थियो भने पृथ्वीनारायण शाहले हाम्रो नेपाल देश एकीकरण गरे। पृथ्वीनारायण शाहको फेरि अर्को शाह राजा भए, अर्को शाह छोरा, एकपछि छोरा छोरा हुँदै आएका कुरा हुन्।
हो हो इतिहास पढाएको छ बाबु।
अब पछि
पृथ्वीनारायण शाहले यो देश, पृथ्वीनारायण
वीरेन्द्रको तपाईँको परिवार सत्यनाश भयो, दिपेन्द्र बने भन्ने एकछिनको लागि एक दुई दिनको लागि बनाए, त्यसपछि लास्टमा ज्ञानेन्द्र बनेका कुरा हुन्।
शाहले यो देश बाबु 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 कसरी लेख्यो, कसरी लेख्यो शास्त्रमा?
यो शाह बन्द गरेका हुन्।
12 पुस्तासम्मको लागि तिमीलाई दिएको छैन, 12 पुस्तामा ठ्याक्कै अहिले लेखे हो यो कुरा। 240 वर्ष, 250-60 वर्ष अगाडि लेखेको थियो। 12 पुस्ता यो राज संस्था, शाह वंशको राज संस्था जसरी कसरी वायत 100 वर्ष अगाडि टाइटानिक जहाज यसरी बन्छ, यसरी दुर्घटना हुन्छ भनेर एउटाले लेख्नु भएको थियो होइन, ठ्याक्कै 100 वर्ष पछाडि भयो।
यो वाहियात कुरा हो, यो बिना तर्क, यो कुतर्क मलखास भन्ने हो नि। यो जब दिक्क लाग्छ तपाईँलाई।
जसरी 12 पुस्तापछि राज संस्था यस्तो हुन्छ भने थियो, ठ्याक्कै भयो। यसलाई के भन्नुहुन्छ उहाँले?
अस्ति हाम्रो त्यहाँ
एकचोटि सोधौँ, एकचोटि सोधौँ उहाँलाई।
शेषमतिर कुकुर मर्यो एउटा, त्यही हो पसिना आएर कुकुर मरेको थियो, कुकुर मरेको थियो,
दाइ के हो त उहाँ?
यस्ता मूर्ख प्राणीहरूलाई होइन सम्झाउनु कसरी के भाइ? तिमीलाई प्लिज होइन मानसिक हस्पिटलमा, मानसिक हस्पिटल
कुकुर मरेको थियो। अस्ति एउटा मान्छे झुन्डेर मऱ्यो हाम्रो त्यहाँको होइन, त्यो ठाउँको होइन, झुन्डेर मऱ्यो, त्यही पसिना आएर।
दाइ के हो त यो वास्तविकता? उहाँले नबुझ्या कि
यो दिक्क लाग्ने
उहाँले
उहाँलाई बुझाउन नसकेका हो कि
कुरा, यो दिक्क लाग्ने कुरा हो क्या।
नबुझेको होइन होइन यस्तो भगवान बुद्धले के भन्नुभएको छ भने नि, निदाएको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर सुतिराखेको एक्टिङ गरेको मान्छेलाई जाने जाने निदाएको होइन एक्टिङ गरेको मान्छेलाई उठाउन
बुझेर पनि बुझ बजा हो कि उहाँले? यो अघि उहाँले तपाईँलाई भन्दै हुनुहुन्थ्यो, तपाईँको कुरा सुनेर उहाँलाई निन्द्रा लाग्यो पनि भनेर भन्दै
उहाँ मूर्ख, अब हुन त सबको
होइन
हुनुहुन्थ्यो, यो साँच्ची हो?
बुद्धि आओस्, बुद्धि आओस्, बुद्धि आओस्, आशीर्वाद दिन्छु।
होइन।
सुन्नु ए न हातमा हुन त सुन्नु, उहाँको बुद्धि आओस्।
यसलाई त बाबु तँलाई
अब बुद्धको कुरो गर्नु, म बुद्ध बन्ने भनेर हिँडेको मान्छे मै हो पहिला।
अब यस्तो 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 यस्तो
ए तपाईँ बुद्ध बन्ने?
मसँग बुद्धको विचार पनि छ के, बुद्धको जस्तो
त्यो कस्तो कस्तो
बुद्धको
सोच पनि,
विचारहरू छ बुद्धको, कस्तो कस्तो विचारहरू छ त्यो पनि खुलाइदिनुहोस् त ल।
विचारले यो गर्छ, कस्तो कस्तो विचार छ ल भन त बाबु, भन त बुद्धको विचार।
जस्तो हत्या हिंसा मेरो अधीनमा यो विश्व चलाउनु भयो भने भोलिदेखिबाट शान्ति हुन्छ विश्वभरि। बुद्धलाई त एकपट्टि गाला थाप्दा नि तपाईँको हान्न जाँदा पनि अर्को गाला थाप्थ्यो अरे भने जस्तो कुरो सुन्ने होइन।
के गर्नु के गर्नु?
त्यस्तो उहाँ राक्षस प्रवृत्तिको विचार भएको मान्छे हो होइन।
अब राक्षस,
भन्न खोजेको बुद्धको उपदेश के थियो भने हत्या हिंसा बन्द गर्नुहुन्न, माछा मासु खानुहुन्न।
होइन, यहाँनिर मलाई छुट्याउन गाह्रो भयो क्या। राक्षस तपाईँले उहाँलाई भन्नुभयो, तर उहाँले तपाईँलाई भन्दै हुनुहुन्छ, मैले छुट्याउन सकिनँ नि।
राक्षस उहाँ हो क्या?
मैले अलिकति तपाईँले कुरा नबुझेको हो कि तपाईँले यो धर्मलाई लात हान्दै हुनुहुन्छ, तपाईँले दही देवतालाई तपाईँ लात हान्दै हुनुहुन्छ।
राक्षसले भगवान्लाई कहिले भगवान् भन्न चाहन्छ र भने
तपाईँ भगवान केलाई भन्नुहुन्छ क्या?
ए तपाईँले मान्नुहुन्छ भने भीमसेन दोलखामा पूजा गरे हुँदैन भने मैले भनेको कुरा अनुसार मान्नुहोस्, यो देशको भलो जगतको भलोको पारिदिन्छु भने।
ल भन्नुहोस् न, ल तपाईँले भन्नुहोस् त ल, के के हो तपाईँले
ल भन्नु
ढुङ्गा त बोलिराखेको छैन, म त बोलिराखेको छु, साक्षात परमेश्वर आएर बोलिराखेको छ,
भनेको?
बाबु बाबु बाबु, परमेश्वरमाथि त्यसरी, भगवानमाथि त्यसरी खेलबाड नगर बाबु होइन।
सम्झिनुहोस् न। मैले भनेको यो अनिष्ट, यो हावाको होइन, तपाईँ कुरो नगर्नु।
तिमी एक दिन हिरो हुनुलाई त्यो अनिष्ट नगर बाबु।
यो प्लेन लड्यो, यो बस खस्यो, यो मान्छे मऱ्यो भनेर अनावश्यक कुरामा हामीले त्यसलाई दोष नदिउँ के, त्यो मन्दिरलाई दोष नदिउँ के, त्यो मन्दिरै चलाउने बाटो मात्र कुरो गरे।
तिमीमा अनिष्ट होला, परिवारमा अनिष्ट होला, कसैलाई अनिष्ट होला बाबु। यस्तो कुरा कहिले पनि मुखमा सरस्वती बसेको हुन्छ बाबु।
मेरो मन्दिरमा, मेरो गाउँको
सरस्वती बसे हुन्छ बाबु,
मन्दिरमा साक्षात शक्ति छ, अलौकिक शक्ति छ भनेर मानिरहेका छन्।
मन्दिरमा छैन, छैन,
लाखौँ करोडौँ छन्।
अग्रिम संकेत त्यो भीमेश्वर शिलाबाट यहाँ थाहा हुन्छ भन्छन्, तर तपाईँ चाहिँ नमान्ने, तपाईँ चाहिँ खालि बाङ्गो बाङ्गो मात्रै कुरा गरेर हुन्छ र?
छैन, छैन, यो हावा कुरो।
मै परमेश्वर हुँ भनेर भन्नुहुन्छ, मै शिवजी हुँ भनेर भन्नुहुन्छ, मै के अरे बुद्ध बन्न हिँडेको मान्छे हुँ भनेर भन्नुहुन्छ।
अनि मान्छेलाई दुर्घटना घट्यो भने त्यो पसिना आयो अनिष्ट भयो भनेर भन्नु मिल्छ, दोष दिन मिल्छ?
यो अरू भन्ने कुरा छुट्टै छँदैछ कि तपाईँले कुरा बुझ्नुभयो कि भएन कि होइन? जब भीमेश्वरको शिलामा पसिना आउनु भन्दा आइसके पछाडि केही न केही अनिष्ट चाहिँ हुँदैछ है भन्ने अग्रिम सङ्केत त्यहाँबाट आउँछ अरे, बुझ्नुभयो त? ताकि त्यहाँनिर पूजाआजा गरिसके पछाडि त्यो अनिष्ट शान्ति हुन्छ अरे भनाइ छ पुर्खादेखि नै।
त्यो वाहियात कुरा, बकम फुसे कुरा, मनगणन्ते कुरा हो कि यी भनेको केही हुनेवालै छैन।
जसरी बाबु, जसरी
यो हाम्रो नेपालको अनि इन्डियाको भारतकोले मात्र मन्दिरहरू यताउति मान्छन् होला।
ए बाबु यसलाई थाहा नै रहेछ, अलिकति आँखा खोल, अँध्यारोमा छस् बाबु तिमी।
किन खोल्ने भने आँखा खुलै छ मेरो।
संसारका सबै मानिसले भगवान्लाई मान्छ, कसै मान्ने तरिका मात्रै फरक हो होइन।
मान्ने तरिका मात्रै फरक हो नि।
यो मूर्ख प्राणी बाहेक अरू सबैले मान्छ भगवान्लाई, सबैले मान्छ,
रूपकजी,
हजुर,
सबैले मान्छ।
तपाईँ साँच्चीकै मूर्ख पुरानी नै भयो होइन त?
मूर्ख प्राणी, यो यस्ता कुप्राणीहरू यो संसारमा भएका कारणले गर्दाखेरि आज यो सृष्टिमा विविध घटनाहरू घटिराखेका छन्। मर्डर, रेप,
साक्षात भगवान् जस्तो मान्छे यहाँ अगाडि बस्दाखेरि कहाँ चिन्छ त मान्छेले?
साक्षात भगवान् यस्तो हुन्छ, कसैको विरोध गर्छ।
कहाँ चिन्छ त? कहाँ चिन्छ त? मैले के भन्न पर्यो, के गर्न पर्यो त? ल तपाईँ भन्नुहोस् न त।
तपाईँले आम जनताको अगाडि माफी माग्नु पर्यो एकचोटि। तपाईँले
मैले माफी?
माफी माग्नुहोस्, माफी माग्नुहोस् भाइ, भगवान्ले क्षमा गर्छन्, नभए तिमी जेल जान्छौ है, मैले भनेको छु बाबु।
एकचोटि माफी मागिदिनुहोस् तपाईँले।
ए
माफी माग, पूजा गर, प्लिज प्लिज प्लिज, माफी माग बाबु, माफी माग बाबु, प्लिज।
मैले गलत गरेँ भनेर एकचोटि माफी मागिदिनु, माग्नै पर्छ तपाईँले। दुनियाँले मानिरहेको छ, दुनियाँ आम जनताले मानिरहेको छ, तपाईँले नमान्ने भन्ने कुरा हुन्छ?
भगवान्
भगवानै म हो भने, भगवानै म हो।
तपाईँ कुन भगवान?
भाइ
कोसँग माफी माग्ने मैले?
तपाईँ कुन भगवान?
राक्षससँग माफी माग्ने मैले?
को राक्षस?
राक्षसको त वध गरिन्छ
कसले?
भगवान्ले।
ओ भगवान्, अब के गर्नु?
राक्षस भनेर कसलाई इङ्गित गर्नुभयो तपाईँले? कसलाई राक्षस देख्नुभयो? र
यो धर्म मान्नेहरू सबै राक्षस,
धेरै राक्षस छन्,
धर्म
ऊ मात्रै भगवान्
धेरै राक्षस छन्। मूर्खदेखि दैव डराउँछ भने जस्तो यहाँ डराउनु परेको छ, बाध्यता परेको छ।
जुन शिलामा भीमेश्वरको शिलामा पसिना आयो, पूजाआजा गर्नुपर्छ, क्षमा पूजा गर्नुपर्छ भन्ने सबै राक्षस हुन् तपाईँको नजरमा?
हो उसले भनेको मतलब होइन।
हो, त्यही भन्नुहोस्।
अन्धविश्वासी हुन्, अन्धविश्वासी, अन्धविश्वासी, पट मूर्ख, मूर्ख हुन्।
विश्वासी चाहिँ को हो?
विश्वासी चाहिँ को?
विश्वासी चाहिँ को?
कर्म गर्न पर्यो क्या, कर्म, कर्म, कर्म धर्म हो क्या।
के कर्म, के कर्म गर्ने?
एउटा धानको बिउ छर्या भएर 6 महिनामा उम्रेर खान पाइँदैन भात हामीले, त्यो धर्म हो।
समाजमा भ्रम फैलाउँदै हिँड्ने,
कृषकलाई मान्नुहोस्, त्यो धर्म हो। यो सूर्यलाई मान्नुहोस्, धर्म हो, मान्नुपर्छ अथवा बचाउनुपर्छ। यो हामीले वायु,
सूर्य पनि त भगवान नै हुन्। सूर्यलाई बिहान बिहान पानी चढाउँछन् मान्छेले, त्यो गलत हो।
त्यो गलत हो।
त्यही त मैले भन्न खोजेको, यो देखिरहेको छ त भगवान्, किन त्यसो अन्धविश्वासलाई किन मान्ने त भने? नदेखेको त्यो अनेक थरीका मूर्ति चित्रहरूलाई चाहिँ हामीले भगवान् मान्ने होइन, हामीले आफ्नो देखेकोलाई मानौँ, तर भगवान् मान्ने अथवा हामीलाई यसको फाइदा छ भनेर मान्ने त्यो पायो नि त।
उसलाई शास्त्र के हो, धेरै फाइदा छ भाइ।
मैले भगवान् हजुर मेरो भनेर अब के म जतिखेर झुकिरहनै पर्छ भन्ने छैन, मलाई उहाँहरूबाट फाइदा छ भनेर।
यो मूर्ख प्राणीलाई म के भन्छु, लेखेर दिन्छु, एक महिना मात्रै बिहान बिहान उठेर यहाँदेखि पशुपति, पशुपतिदेखि यहाँसम्म होइन दर्शन गरोस्। कसम यो धरती हुनुहुन्छ होइन, यो मान्छे यसरी बोल्नबाट डराउँछ, बोल्नबाट डराउँछ, बोल्दैन।
आखिर तपाईँले चाहिँ राक्षस भनेर उहाँलाई नै प्रमाणित गरिदिनु भयो नि त।
अब हामी जस्तो मान्छेले यस्तो मान्छेलाई राक्षस भन्दा पनि होइन, यो चाहिँ के भनौँ न, विनाशकालीन भएको बेलामा पागल हो क्या, पागल, पागल हो।
पागल हो भनेपछि तपाईँ त
गौतम बुद्धलाई नि पागल भन्थ्यो अरे, बौला भन्थ्यो अरे।
होइन होइन होइन,
मलाई अचम्म लाग्छ यस्ता नेपाली जनता अनि यस्ता कस्ता कस्ता हुन त सबै भगवान्ले सृष्टि गरिदिएका भन्छन् होइन, भनौँ अथवा तपाईँको
कहाँको गौतम बुद्ध, कहाँको गौतम बुद्ध, उहाँको नामै हेर्नु न, बाँसुरी रे, बाँसुरी, मान्छेको नाम बाँसुरी हुन्छ, नामै पागल छ, बाँसुरी रे क्या, मान्छेको नाम बाँसुरी, दीपक हो मान्छेको नाम होइन, अब थपेर बाँसुरी पागल बनायो क्या, दीपक बाँसुरी रे,
मैले हेर्नुहोस् यहाँ सिधा कुरो सुन्नुहोस् अङ्कल काका होइन, सुन्नुहोस्
रूपक।
रूपक बाँसुरी रे। ए बाबु, मान्छे बाँसुरी हुन्छ, मान्छे बाँसुरी हुन्छ, मान्छे बाँसुरी हुन्छ, नामै पागल।
मान्छेको मन कस्तो छ भनेर मैले चेक गरेका हुन्।
त्यो हुने बिरुवाको चिल्लो पात भन्छ नि, पहिले उ गरे हुन्छ, उसको नामैले यो पागल हो भनेर मान्छेले सबैले प्रमाणित गरेको।
पागल भन्दा पनि हाँसो लाग्ने मलाई मात्र होला है, नत्र उस्तै भए यो बङ्गाएर धानी गरी कुटिसकेको थियो होला है, बुढा न सुडा भनेर।
बाबु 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 यो पवित्र
बुढा न सुडा भनेर। तर हामी भगवान जस्तो दैव जस्तो मान्छे हामीलाई मतलब छैन, हाँसो लाग्छ। उहाँको कुरालाई म सहानुभूति दिन चाहन्छु, सहानुभूति दिन चाहन्छु काका।
साँच्ची नै, साँच्ची नै बाबु बाबु बाबु, तिमी नि यही कुरा नि कुनै पनि धार्मिक स्थलमा गएर तिमी
तपाईँ भनेको त्यही बाउ मर्दा आमा जलाउने सोच विचार भएको बुढा पुर्खाको मान्छे हुँदै आएका हो।
हो।
तर परिवर्तन गर्न सिक्नुहोस्, सत्य के हो असत्य के हो छुट्याउन सिक्नुहोस्।
हामी हौ सती प्रथा रोक्ने,
दाइ
तपाईँ असत्यलाई सत्य बनाउन
होइन,
सती प्रथा रोक्ने
नखोज्नुहोस्।
तपाईँले अर्कै कुरा गर्नुभयो, तपाईँले उहाँलाई एउटा आरोप लगाउनु भयो, तपाईँले
मान्छे हामी हौ।
के
बाबुआमा मर्दा जलाउने।
बाउ मर्दा आमा जलाउने त्यही संस्कारबाट हुर्किँदै आएका हुनु तपाईँहरू।
को को
नभए ढुङ्गाले खेती खेती मार्ने परम्परा
तपाईँ त्यो संस्कार बन्द गर्ने नै हामी हौ, त्यो संस्कार बन्द गर्ने नै हामी हौ।
हो। त्यसै अन्धविश्वास विश्वास नगर्नुहोस्, अन्त्य गर्दै जाउँ।
कस्तो
यो दोलखा भीमसेनमा पसिना आयो यस्तो उस्तो आयो भनेर हामीले यो भ्रम फैलाएर जनतामा त्रास नफैलाउँ।
कस्तो कस्तो अन्धविश्वास? ल बाबु बाबु हिम्मत छ, ल ल ए ल
एक ताका तपाईँको पृथ्वी ध्वस्त हुँदैछ अरे भनेर आएको न्युजहरू आजभन्दा 5 वर्ष 7 वर्ष अगाडि पनि थियो। अब यो दोलखामा राजाले पूजा नगरे, हामीले पूजा नगरे यस्तो हुन्छ अरे, अनिष्ट हुन्छ अरे भनेर डर नफैलाउँ।
म यसलाई च्यालेन्ज दिन्छु, यो बाबुलाई हिम्मत छ भने दक्षिणकालीको मन्दिरमा गएर होइन लात्ती हान्नुहोस्, यो तिनै ठर्र मरेन भने होइन म घाँटी काटिदिन्छु।
यो डर फैलाउने सबैलाई कारवाही हुन्छ नेपालमा।
ल दक्षिणकालीको मूर्तिमा गएर लात्तीले हान्नुहोस् होइन, ती ठाडै रगत छादेर मर्छ।
कस्तो कस्तो
यो च्यालेन्ज, my challenge.
सक्नुहुन्छ?
दक्षिणकालीको मूर्तिमा गएर लात्तीले हान होइन, ती रगत छादेर मर्नुहोस् भने।
सक्नुहुन्छ? तपाईँले ढुङ्गा भनेर भन्नुभयो नि अघि, सक्नुहुन्छ?
ल ल दोलखा भीमसेनमा गएर चाहिँ लात्तीले हान होइन, ती ठाडो गएन भने त्यो बेला मलाई भन, मलाई भन, सक्छौ, हिम्मत छ
सक्नुहुन्छ?
बल्ल बल्ल उहाँमा रिस क्रोध आयो, मान्छेमा नवरस हुन्छ, माया हुन्छ, भावना हुन्छ, लोभ हुन्छ, अनेक हुन्छ, डर हुन्छ, रस के रस रस भन्ने थाहा हुनुपर्छ नि त होइन।
दक्षिणकालीमा हिम्मत छ? नपर कस्तो रस, कस्तो रस बाबु,
एक्टिङ सिक्नेलाई थाहा हुन्छ, हामीलाई थाहा हुन्छ। तपाईँलाई म सिकाइदिउँला, क्लास दिउँला।
कस्तो एक्टिङ, कस्तो एक्टिङ।
उहाँले भनेको कुरो दक्षिणकालीमा गएर ढुङ्गाले के अरे ढुङ्गा, दक्षिणकालीको ढुङ्गालाई लात्ताले हान, अनि अर्को कुन ठाउँ
दक्षिणकालीको मूर्तिमा गएर ढुङ्गाले हान्यो अनि ती रगत छादेर विथिन सेकेन्डभित्र धर्म कसम हो।
ढुङ्गाले हान, तेरो अन्त्य हुन्छ। धर्म धर्म कसम हो।
ल गर के अरे अहिले भनिहाल्यो नि दोलखा
अनि अर्को कुन ठाउँ
भिमेश्वर शिलामा
भीमसेनको मूर्तिमा गएर ल ल ल
दोलखा।
सक्नुहुन्छ?
हिम्मतवाला छोरा छ भने ल ल
छ। तपाईँले भगवान होइन नि, उनी ढुङ्गा हुन् भनेर भन्नुभयो नि, सक्नुहुन्छ?
ल ल ल ल सक्छौ साक्षात।
ल सुन्नुहोस्, सत्य म कि उहाँ असत्य कि उहाँ अन्धविश्वासी कि म?
ल ल ल भाइ, कसैको क्यामेरा छ भने क्यामेरा लिएर जाउँ, यो विथिन अ सेकेन्ड ती क्या दक्षिणकालीबाट यो यसरी पन्छिन पनि सक्दैन होइन, ती नै सिधिन्छ भाइ।
सुन्नुहोस्, यो च्यालेन्जको कुरो, यो च्यालेन्जको कुरो, यो च्यालेन्ज, यो च्यालेन्ज हो, च्यालेन्ज हो,
यो च्यालेन्ज, यो च्यालेन्ज, यो च्यालेन्ज, यो च्यालेन्ज, च्यालेन्ज गरेर देखाऊ भाइ, गरेर देखाऊ, गरेर देखाऊ,
सक्नुहुन्छ?
यो च्यालेन्ज हो, यो हावा कुरो हो।
गरेर देखाऊ।
यस्तै मान्छे अन्धविश्वासी छन्। म भन्न चाहन्छु
जीवनभर म तिम्रो गुलामी बस्दिन्छु, जीवनभर म तिम्रो गुलामी बस्दिन्छु।
त्यो बुढा त्यसरी तपाईँले च्यालेन्ज नगर्नुहोस् के।
तिमी बाँच्यौ भने जीवन, तिमी बाँच्दै बाँच्दैन होइन, कोही पनि बाँच्दैन कि टौडामा अझसम्म कोही पनि पौडी खेल्न सक्दैन।
ल सुन्नुहोस्
जो पौडी खेल्यो नि कोही पनि जीवित फर्केको छैन।
मिडिया सर, सुन्नुहोस् सुन्नुहोस्, दोलखामा दक्षिणकालीमा त्यो ढुङ्गालाई हो,
यसलाई गलत भन्ने टौडामा हाम्रै यहीँ छ नजिकै
ढुङ्गा होइन, मूर्ति भन्नुहोस्, भगवान भन्नुहोस्।
मूर्ति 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 भगवान
त्यो ढुङ्गा हामीले बनाएको, मान्छेले बनाएको, हामीले बनाएको ढुङ्गाको मूर्ति।
प्राणी दुःख प्राणी, यसलाई थाहा नै नरहेछ। दोलखा भीमसेनको मूर्ति आफै उत्पत्ति भएको भने यसलाई थाहा नै नरहेछ, हामीले बनाएको भने।
ल सुन्नु, जसरी उत्पत्ति होस् त्यसलाई लात्ताले हान्दा अन्त्य हुन्छ, मेरो मृत्यु हुन्छ भनेको छ नि।
दक्षिणकालीको शिला।
उहाँले च्यालेन्ज गरे नि, म हानिदिन्छ, म हानिदिन्छु, लात्ताले हानिदिन्छु, म हानिदिन्छु।
ल ल ल च्यालेन्ज च्यालेन्ज, ल ल कहिले हान्छ? हामी क्यामेरा बोकेर जाउँ, ल क्यामेरा बोकेर जाउँ। अनिष्ट, हे भगवान् यसलाई क्षमा दियो, क्षमा दियो हे प्रभु, यसलाई क्षमा दियो प्रभु, यसलाई क्षमा दियो
त्यो भगवानलाई तपाईँले लात्ताले हानिदिनुहुन्छ? दोलखा भीमेश्वरको
यो अन्धविश्वासमा नलैदिनु हामीलाई, हानिदिन्छ म
हे प्रभु, यसलाई क्षमा दियो हे भगवान्, हे श्री पशुपतिनाथ, हे भीमेश्वर, हे भीमेश्वर, यसलाई क्षमा दिनुहोस्, क्षमा दिनुहोस्।
भगवानलाई लात्ताले हान्ने छ दम तपाईँमा?
हानिदिन्छु, तर सुन्नुहोस्, तरमा जान्छु म।
तर म तर्क गर्छु कसरी बाबु?
किनभने मैले त्यहाँ हान्ने कारण के, उहाँले भने तेरो मृत्यु हुन्छ। अब मलाई त चेक गर्नु छ नि त यार, यस्ता अन्धविश्वास कुरो हो कि सत्य हो, मैले त चेक गर्नुपर्छ नि।
ल चेक गरेर देखाउ न
तपाईँहरूको यही अन्धविश्वासले गर्दा नेपाली परम्परा, नेपाली जनताहरू दुःख पाएका छन्।
बाबु, बाबु बाबु, ए मूर्ख प्राणी, तिमी क्यामेराको अगाडि नखोज, यथार्थमा गरेर देखाऊ, यथार्थमा,
हेर्नुहोस्, म होइन, अब सुन्नुहोस्, हान्छ, तर के हो भने म माथि त्यो दोलखामा
यथार्थमा गरेर देखाऊ, यथार्थमा।
भएका पचासौँ हजार अथवा हजार को को मान्ने छ नि हिन्दू धर्म, धेरैजनाले हेरेर मात्र बस्नु पर्यो। मैले हान्दा मेरो मृत्यु हुन्छ कि हुँदैन, दक्षिणकालीमा मैले हान्दा मेरो मृत्यु हुन्छ कि हुँदैन।
ल ल ल च्यालेन्ज, च्यालेन्ज, ल च्यालेन्ज, ल
तर यो सरकारबाट, यो राज्यबाट, यो हिन्दू धर्म मान्नेहरूबाट मलाई फसाउनको लागि, मलाई थुन्नको लागि मलाई केही पनि गर्न भएन।
च्यालेन्ज, च्यालेन्ज।
मैले त अघि नै भने मेरो भगवान वाणी, भगवान सोच भएको मान्छे हो म भने त, म तिमीहरूलाई तिमीहरूलाई प्रमाण देखाइन्छु,
तपाईँ अघि भगवान नै छैनन् भनेर भन्दै हुनुहुन्छ, फेरि म आफै भगवान हुँ भनेर भन्दै हुनुहुन्छ। फेरि
म प्रमाण देखाइन्छु। राम्रो काम गर्ने भगवान, नराम्रो काम गर्ने राक्षस।
तपाईँले के समय आजसम्म के राम्रो काम गर्नुभएको छ?
के राम्रो काम गर्नुभयो, के राम्रो काम गर्नुभयो, उदाहरण दिनु।
के राम्रो काम गर्नुभएको छ?
तपाईँको भलो सोचे, तपाईँलाई बाँच्नको लागि भलो सोचे, उहाँलाई बाँच्नको लागि भलो सोचे, अरू जनताको लागि सोचे, यो विश्वलाई सोचे, कसरी शान्ति हुन्छ, कसरी के गरी राम्रो हुन्छ, कसरी सद्बुद्धि आउँछ भनेर सोचे, त्यही भगवान हो। तपाईँले हामीले गौतम बुद्धको बारे पढ्यो, उनले राम्रो सोचे, राम्रो बोले, हामीले
भनिसकेपछि अनि तपाईँलाई यो पृथ्वीमा जन्म दिने यो सृष्टिकर्ता नै गलत, तिनी भगवान होइनन्। त्यो सृष्टि त्यो
एउटा सिस्टममा चलेको छ यो विश्व एउटा सिस्टममा चलेको छ।
के सिस्टममा? ओ सिस्टम कुन सिस्टममा चलेको त्यो प्लिज भनिदिनुहोस् कृपया, सबैले बुझ्ने गरेर भन्नुहोस् है।
रात हुन्छ दिन हुन्छ, रात हुन्छ दिन हुन्छ, हावा चल्छ, पानी पर्छ, हामी अरू प्राणीहरू यहाँ र अर्को ठाउँमा जान्छौँ, बोल्छौँ, हाँस्छौँ, खेल्छौँ, रमाइलो गर्छौँ, कहिले झैझगडा यताउति अन्य विविध भइरहेको हुन्छ।
कसरी हुन्छ, कसरी हुन्छ, हावा कसरी चल्छ, पानी कसरी चल्छ, कसरी हुन्छ,
यो एउटा सिस्टम।
कसरी हुन्छ क्या, कसरी हुन्छ?
जस्तो सूर्य आज हाम्रो यता यहाँ नेपालमा आइरहेको छ, अर्कोतिर पुगिदिन्छ होइन, यो सिस्टम छ क्या, नीति नियम छ क्या प्रकृतिको पनि।
अब ठिक छ, ठिक छ, तपाईँ नै भगवान अथवा के हो, आम
प्रकृति हामी प्रकृतिलाई मान्छौँ भगवान।
दर्शकहरूले जवाफ दिनुहुन्छ तपाईँको कुराको होइन। यो भिडियो अब अलिकति अराजक छ, अराजक जस्तो भइरहेछ। हुन त तपाईँलाई दर्शकहरूले चाँडै हार्दिक श्रद्धाञ्जली त तपाईँलाई आइ नै हाल्छ होला। यो भिडियो हालौँ कि नहालौँ?
आइहाल्छ उहाँलाई।
तपाईँको अनुमति छ भने हाल्छु, होइन नहाल्नुहोस् भने म हाल्दिनँ।
भन्नुहोस्, हिम्मत छ, हिम्मत छ बाबु, यत्रो लोकप्रिय मिडियामा बोलिरहेको छु, हिम्मत छ?
ल भन्नुहोस्।
भगवान जस्तो बाणी भएको मान्छे, सोच भएको, विचार भएको, बुद्धि भएको मान्छेलाई राक्षससँग कोहीसँग डर छैन। हार्दिक श्रद्धाञ्जली भन्नुहोस्, रिप भन्नुहोस्, तथा नाम गाली गलोज गरोस्, उनीहरूलाई म आशीर्वाद दिन्छु अथवा पछि पछुताउने बनाउँछु, अथवा उनीहरूले मलाई देखेर पछि पछि बिस्तारै आज नबुझे भोलि बुझ्छन्, पर्सि बुझ्छन्, 1-2 वर्ष 3 वर्षपछि बुझ्छन्।
यस्ता
रूपक बाँसुरी ओहो साँच्चीकै महान सोच भएको मान्छे, यो जस्तो मान्छे, उहाँ जस्तो मान्छे हाम्रो नेपालमा जन्म भएको रहेछ, आहा ओहो भन्ने बनाएर छोड्छ। अहिले तपाईँले हाल्नलाई टेन्सन भएन, किनकि राम्रो कुरा हामीले फैलाउनु पर्छ। हेर्नुहोस्, राम्रो कुरो फैलाउनु पर्छ, हाल्नुपर्छ।
जस हालिदिँदा हुन्छ होइन त?
के राम्रो कुरा छ र फैलाउनु पर्छ।
तपाईँले भिडियो खिचेर तपाईँले त्यो भिडियो नहाल्यो भने त तपाईँले त्यहीँ पाप गरिराख्नु भएको छ, तपाईँले झुकाउनुहुन्छ।
ल पाप भन्ने त थाहा छ उसलाई, उसको फाइदाको लागि चाहिँ पाप भन्ने थाहा छ उसलाई। पाप भन्ने के हो? अब वर्णन गर त बाबु एकैछिन। भर्खरै भगवान् ल धर्म छैन भन्दै थियो, यो मान्छे पागल हो।
धर्म पाप भन्ने कुरो सुन्नु न, यस्तो धर्म अनुसार पाप धर्म के हुन्छ नि, धर्म गर्नुपर्छ
ए जनता,
ल ठिक छ, अन्त्यमा छौँ, अन्त्यमा छौँ, अन्त्यमा छौँ।
भन्छन्, राम्रो काम र नराम्रो काम भन्ने।
दाइ के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब भाइकोमा पागलपना छ, भगवान्सँग प्रार्थना गर होइन, माफ माग होइन, माफ माग।
चिन्नुहोस् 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 रूपक बाँसुरी चिन्नुहोस्।
र जनता यस्ता पागललाई होइन,
तपाईँ माफी माग्नुहोस्, तपाईँले अन्यथा मलाई यहाँ हातपात गर्नुभएको छ, तपाईँले हातपात गर्नुभएको छ, कपालमा लुचिचात भने
तँ जस्तो मूर्खलाई होइन, साँच्ची नै मेरो धर्मले मेरो कर्मले दिन्थ्यो भने त नि काटेर बलि चढाउँथ्यो। त्यो मेरो धर्मले दिँदैन, मेरो कर्मले दिँदैन होइन। त्यो सानो हात हाल्नु भने तँलाई नाति यसरी पिट्यो, अझै यसरी पिट्नु थियो होइन।
बिचरा
तर के गर्नु, हात मात्रै नजिक किन दुधे बालाका छस् क्या बाबु, त दुधे बालाका छस्, हेर त, हेर त यसको बालाको।
रूपकजी, तपाईँ चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ अन्त्यमा? तपाईँलाई अहिले तपाईँका प्यारा जो तपाईँ त भगवान नै हुनुहुँदो रहेछ क्यारे होइन, तपाईँका भक्तहरूले हेर्दै हुनुहुन्छ, के भन्नु चाहनुहुन्छ?
उहाँ जस्तो मूर्खहरूले मलाई बुझ्दैन।
त्यही नै भन्न चाहनुहुन्छ।
राक्षसहरू, उहाँहरू राक्षस ग्रहण पर्छ क्या।
हे भगवान, ए भगवान, हे भगवान, हे प्रभु,
राक्षसले भगवान्कोलाई मारौँ खाउँ गर्न खोज्छन्, तर उहाँहरूले जति चिच्याए पनि कराए पनि जति हत्या हिंसा गर्न खोजे पनि उहाँहरूलाई ठिक ठाउँमा लाउने हामीसँग एउटा न एउटा उपाय हुन्छ, शक्ति
शक्ति छ।
हे प्रभु।
हुन्छ, शक्ति हुन्छ।
हामी त शत्रुलाई पनि होइन
तपाईँको बलि सली बलि खाउँ भन्ने सोच बोकेका, यो रगत खाउँ भन्ने सोच बोक्ने यिनीहरू राक्षस हुन् नि, उहाँहरू राक्षस हो नि।
हो, यिनीहरूले बुझेको छैन रगत।
जस्तो हत्या हिंसा गर्नु, पशुपन्छी मारेर हामीले रगत खानु भनेको त्यो राक्षसमा पर्छ क्या, सिधा कुरो।
ए हामीले कहाँ बाबु बाबु ए बाबु बाबु बाबु, हामीले काट मार गर भनेर कुन शास्त्रमा लेखेको छ भन्नु त पहिला?
त्यो काटमार गर्नु राक्षसमा, उनीहरू राक्षसमा परे। तर एक दिन यस्ता राक्षसहरूको अन्त्य हामीले गरेर छोड्छौँ,
कुन शास्त्रमा लेखेको छ र हामीले कहाँ चाहिँ बलि दियो भनेछ?
हो, कहिले गर्नुहुन्छ त?
यो विश्वमा शान्ति गरेर छोड्छौँ हामीले, विश्वलाई नै शान्ति गरेर छोड्छौँ, विश्वमा शान्ति ल्याएर छोड्छौँ।
कसरी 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 क्या एउटा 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 उदाहरण देऊ न भाइ।
नभए शान्तिमा हिँड्ने बाटो सिकाइदिन्छौँ, नत्र भने यस्ता मूर्खहरूले दुःख पाउँछन्, के के पाउँछन्, अनेक पाउँछन्, लास्टमा अनि मैले दुःख पाएँ हजुर भन्छन्, अथवा दुःखको उनीहरूले यो लोक के अरे तपाईँहरूको भाषामा त के छ, धर्मअनुसार त यमलोक स्वर्ग भन्छन् नि, के अरे
त्यो रत्न पार्कमा हिँड्ने एकजनाले पनि त्यो विनाशकालीन विपरीत बुद्धि, यो मूर्खको कुरा नसुन्नु।
स्वर्ग या नर्क भन्छन् नि, नर्कको दुःख उहाँहरूको बुद्धिले पाउने हुन्छ, स्वर्गको सुख हामीले अहिले यहीँ पाउँछौँ कि बाँच्दैमा।
हे जनता माफी दिनुहोस्, यसलाई माफी दिनुहोस्, हे प्रभु यसलाई माफी दिनुहोस् प्रभु, हे प्रभु।
मरेर गएपछि के हुन्छ कसो हुन्छ थाहा छैन।
हे प्रभु, हे मूर्ख, हे प्रभु।
यो सृष्टि कसले गर्यो हामीलाई थाहा छैन है। हामी यो प्रकृतिमा जन्मेको एउटा खेलाउना हौँ। दुई चार दिन हामी आउँछौँ, जान्छौँ, खेल्छौँ, रमाइलो गर्छौँ, बोल्छौँ, हाँस्छौँ, अनि एक दिन जान्छौँ, नाटक गर्छौँ अनि जान्छौँ होइन। तर यो प्रकृति आजभन्दा कति समय अगाडि कसरी थियो, अब पछि कहिलेसम्म हुन्छ, के छ, यसको बारे सबै कुरा हामीले डिटेल बताउनको लागि अझ समय लाग्छ।
हस्, तपाईँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। फेरि दर्शकहरूले फेरि चाहनु भयो र तपाईँलाई फेरि एउटा इन्टरभ्यू उहाँको लिनु पर्यो भनेर भन्नुभयो भने चाहिँ फेरि तपाईँसँग फेरि यस्तै खालको बहस गर्नेछौँ, तर अलिकति सभ्य तरिकाले गरौँला अरूको कुरा।
मलाई पनि दैव बनाऊ, आशीर्वाद।